छ त आमालाई खाइ, अझै को कोलाई खान मन छ भन त? तँलाई म यत्तिकै कहाँ छोड्छु र? तँलाई अलैँचिना, तैँले आजसम्म खाएको म सब निकाल्छु। तँलाई मैले माया गर्छु जस्तो लाग्छ? मेरो आफ्नै सन्तान हुँदैछ, मेरो सन्तानको त तेरो छाया पनि पर्न दिन्न। तेरो त मलाई अनुहार पनि
आया मम्मी, नहान्नु न, म बाबालाई
अझ बाबालाई कुरा लाउँछु भन्छस्?
मैले त सरिता भाउजूले त्यस्तो गर्छिन् भनेर सोचेको पनि थिइनँ। हेर त त्यो सोझी पुकुलीको बिजोग।
पहिला त्यति धेरै माया गर्ने मान्छे अहिले आफ्नो बच्चा हुन लागेपछि हेर त यति धेरै हेला।
कति दया माया नभएका मान्छे रहेछन् तिनी त। बिचारी पुकुलीले पाउनु दुःख पाई, न त राम्रो खान पाई, न त स्कुलै जान पाई। त्यो सौतिनी आमाले घरको काम सब लगाउँछिन्। आमाले माया नगरे पनि कमसेकम बाउले त माया गर्नुपर्ने हो नि। हेर त कस्तो पापी त्यो बाउ पनि, बिचारी पुकुलीको बिजोग।
ल सबैजना यहाँ भेला भएर के को गफ गरिरहेको? म पनि सुनौँ न आफूहरूको गफ।
के गफ लाएर बस्नु नि धने, तेरै घरको कुरा गरेर बसेको, आफ्नो घरको कुरा आफूले थाहा होला नि।
होइन, के भन्छ यसले? कस्तो कुरा, के कुरा? हाम्रो घरमा के भइरहेछ र? मलाई त केही पनि थाहा छैन त।
हेर धने, त कुरा नलुका, हामीलाई सब थाहा छ। हामीलाई मात्र नभएर सारा गाउँलेलाई पनि थाहा छ तेरी भाउजू भनाउँदिले पुकुलीले कस्तो सामान सौतेली व्यवहार गर्छ भनेर।
मेरो यस्तो भाउजू भएको भए त घरबाट निकालिदिन्थे। यो धने कस्तो, आफ्नै भाउजूलाई सपोर्ट गर्ने, छि।
चुप लाग्यो तिमीहरू, काम छैन, अर्काको कुरा काटेछ बसेछ।
आज धेरै पछि किताब कापी छुन पाएँ। बाबा मम्मीले देख्नुहुन्छ कराउनुहुन्छ, पिट्नुहुन्छ। म त बिस्तारै बाबा मम्मीले थाहा नै नपाउने गरेर पढ्छु।
तँलाई यत्रो बोलाएको सुन्दिनस्? घरको काम नगरेर पढी पो रहेको। तँलाई कसले पढ भन? तँलाई कसले पढ भन अल्छी नै? तँलाई नपढ भनेको होइन, तँलाई खुब पढ्नु पर्ने। तँलाई घरबाट ननिकालेर कहाँ छोड्छु? उठ उठ, त निस्केर गइहाल।
पुकुली, ए पुकुली, के भयो तिमीलाई? भाउजू, ऊ पनि एउटा बच्चा हो त। बच्चामाथि यस्तो शोषण गर्न तपाईँलाई लाज लागेन? भाउजू, तपाईँको पनि आफ्नै बच्चा हुँदैछ त। यदि तपाईँलाई के गरी तलमाथि भयो भने, तपाईँको बच्चालाई पनि मैले यही व्यवहार गरेँ भने तपाईँको आत्माले शान्ति पाउन सक्छ?